म अनुरोध गर्दछु ब्याज वितरण
यो कार्यक्रम अहिले मैले बोनस पाएको हो। मेरो कार्यक्रम राखिने चाहिँ यहाँ कुरा अहिले हुँदाहुँदै पनि समय अभावको कारणले थिएन। शान्ति मन्त्रालयका सचिवज्यूले चाहिँ के भन्नुभयो भने ए उहाँको त सुन्नुपर्छ है भनिसक्नुभयो पश्चात म यहाँ आएको हो। पुष्पकमल दाहाल प्रचण्ड अहिले मुलुकको यो शान्ति प्रक्रियाको सन्दर्भमा गिरिजा प्रसाद कोइरालाज्यूको निधन भएपछि सम्पूर्ण अभिभारा राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा उहाँले नै लिइरहनु भएको छ। हुन्छ, निश्चित रूपमा मलाई के लाग्छ भनेदेखि नेपाली जनताका छोरछोरीले रगत बगाएर ल्याएको गणतन्त्रलाई कसैले तुल्याउने दुस्साहस गर्यो भनेदेखि त्यसको हिसाब किताब आम नेपाली जनसमुदायले गर्छन् भन्ने पनि मलाई लागेको छ। हो, विश्वेश्वर प्रसाद कोइराला नेपाली राजनीतिमा एउटा चर्चामा हुनुहुन्थ्यो। उहाँले जब भारतबाट फर्किने बित्तिकै आम नेपाली जनताहरूलाई समानताको देश देखाउने उद्देश्य राख्नु भएको थियो। त्यसमा केही अन्तर्राष्ट्रिय शक्तिहरूले उहाँमाथि ठुलो चलखेल गरेर हामीले राम्रो देश देख्न पाएका पनि थिएनौँ। त्यसैले अहिले जुन राष्ट्रिय स्वार्थले प्रेरित हुने राष्ट्रिय स्तरका नेताहरूलाई अन्तर्राष्ट्रिय शक्तिबाट जुन किसिमको हस्तक्षेप भइरहेको छ त्यसमा हामी सचेत हुनुपर्छ भन्ने नै मलाई लागेको छ। मैले बारम्बार साथीहरूसँग कहिलेकाहीँ यस्तो कुरा उठाउँदाखेरि ल अब नेपाली जनता एक हुन आँटे, नयाँ नेपाल बनाउन आँटे, साँच्चै देशलाई एसियन कन्ट्रीमा अलिक विकसित बनाउन आँटे भन्ने कुरा राख्न पाउँदा नपाउँदै फेरि यहाँ चाहिँ विश्वेश्वर प्रसाद कोइराला बीपी कोइरालालाई गर्ने जस्तो चलखेलै हुन थालिसकेकै छ। त्यसैले आदरणीय जनसमुदायहरू, हामी मुलुकको बडा विशिष्ट अवस्थामा उभिएका छौँ। यो मेरो व्यक्तिगत धारणा पनि हो, मलाई लागेको कुरा भन्न चाहन्छु। हो, हामी अहिले मुलुकको विशिष्ट अवस्थामा यसमा पनि उभिएका छौँ। आज शहीद दिवस पनि परेको छ। सारा शहीदले देखेको देश देखाउन हामीले जरुर ठानेका छौँ। यहाँ कुनै दलले हार्ने र जित्ने लडाइँ शहीदको थिएन। समग्र देश बनाउने उद्देश्य र सपना शहीदको भएकै कारणले गर्दा हामी एउटा दललाई जिताउने र अर्को दललाई हराउने परिपञ्चमा लाग्ने छैनौँ भन्ने कुरा नै यहाँहरूसँग प्रश्न पार्न चाहन्छु। अब शहीदको कुरा हो, वास्तवमै भन्ने हो भनेदेखि हामीले एउटा युद्ध अर्को गर्न जरुरी छ। चाहेर पनि नचाहेर पनि, सहेर पनि नसहेर पनि, हेरेर पनि चिम्लेर पनि साँच्चै एउटा आँधीबेरी रूपको युद्ध आवश्यक छ नेपालमा। त्यो तपाईँहरूले नचाहँदा नचाहँदै त्यो युद्ध आइसकेको छ। हेरिरहनु होला, एउटा कलाकारले यतिखेर भन्यो हामी त युद्ध चाहँदैनथ्यौँ, त्यो युद्धको कुरा गर्दैछ नि भन्नु होला। हामीले नचाहँदा नचाहँदै एउटा युद्ध जरुर आइसकेको छ। त्यो युद्धमा हामीले युद्ध चाहन्नौँ, अब संविधान चाहन्छौँ भन्नेहरू पनि त्यही डुङ्गामा सवार हुनुपर्नेछ, त्यही आँधीबेरीमा सवार हुनुपर्नेछ र या अस्तित्व जोगाउन सक्नेछौँ या अस्तित्व समाप्त गर्नेछौँ। त्यही युद्धको हामी प्रतीक्षामा छौँ। धन्यवाद।
शहीद दिवस सम्बन्ध विषयमा हामी हालिदिएका छौँ। वास्तवमा भनेदेखि शहीद कुनै पार्टी विशेषको हुन्छ भन्ने कुरा जुन कुरा उठिसकेको छ, पार्टी विशेषको शहीद हुन सक्दैन। शहीद राष्ट्रको हुन्छ। त्यसैले जुनसुकै पार्टीबाट त्यो शहीद भए तापनि उसले पार्टी जिताउनका लागि शहीद भएको होइन, राज्यलाई अगाडि बढाउनका लागि उसले आफ्नो ज्यान बलिदान दिएको हो। अहिले विवादहरू आइसकेको छ, शहीद सन्दर्भमा परिभाषा भएर भनेका छन्, कतिले शहीद पार्टीको हुनु भयो भने त्यो कुरा हामी आत्मसात गर्न सक्दैनौँ। एउटा शहीदले पार्टीलाई जिताउनको लागि ऊ लडाइँ लडेको होइन भन्ने कुरा प्रश्न पार्न चाहन्छु। जसले देश बनाउनका लागि छाती थापेको छ, जसले रगत बगाएको छ, ती समग्रमा सबै शहीद हुन्छन्। तर शहीदको परिभाषा डाँडाबाट लडेर मर्नेहरूलाई, झ्यालखानभित्र लड्नेहरू शहीद घोषणा गर्न सकिँदैन आज जनसमुदायमा। त्यसै देश सम्झेर एउटा पार्टीको बहुदलीय सिस्टममा एउटा पार्टीप्रति आस्था राख्ने हुन्छन् र देशको शासनप्रति तीव्रै विश्वास राख्ने भएको कारणले गर्दाखेरि पार्टीमै आबद्ध भए तापनि देश बनाउन चाहने जसले आफ्नो आत्मा देशलाई चलाएको छ तिनीहरू सबै शहीद हुन् भन्ने प्रश्न पार्न चाहन्छु। धन्यवाद।
भनेदेखि अब खोला चर्ने पनि खोज्ने अनि बाढी आयो भनेर डराउन पनि खोज्ने। अब त्यसले अब खोलो चर्छ भनेर कसरी विश्वास गर्ने? अहिलेको मुख्य मुद्दा भनेको यही छ। तर कुरा के छ भने जुनाको लडाइँ गरेर जनतालाई बर्बादीमा पर्ने काम हुन थाल्यो कि भन्ने शङ्का पनि भएको छ। त्यसबाट सचेत हुनुपर्छ। अब जे जस्तो भए तापनि, जस्तो सुकै गरे तापनि।
हामी शहीद दिवसलाई राम्रोसँग मनाउनु पर्छ। त्यसैले अब आजभोलि त केपी ओली उठ्ने बित्तिकै जोकर जस्तो लाग्छ यहाँलाई। धन्यवाद।
र ती छोराहरू भाइहरू हाम्रो परिवारको सन्तान सरह महसुस गर्छ। म पनि हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र जो चाहिँ अरूको प्रगतिमा, देशको प्रगतिमा आफ्नो भविष्य देखेर हिँडिरहनु भएको छ, म आज हृदयका साथ यो कुरा भन्दैछु, जरुर रूपमा एउटा युद्ध हुँदैछ। यो पनि नेताले भनेको बोली होइन।